राम्रै थियो, भूकम्प नआएको भए त तपाईँको सबै कुरो सम्पन्नै थियो।
हजुर,
भूकम्पपछि तपाईँको जिरो लेभलमा पुग्यो। चाइना बन्द छ, त्यत्तिकै पनि यहाँको अब नाका बन्दै छ।
नाका बन्दै छ होइन?
अब त्यति सञ्चालन राम्रोसित भएको छैन, अलिअलि त भएको छ।
हजुर,
अब ठुल्ठुलो गाडीहरूले उनीहरूको चाइनाबाट यता नेपालको बोर्डरसम्म सामान ल्याइन्छ पुलसम्म, यहाँबाट नेपाली कन्टेनरहरू गएर लोड गरेर ल्याउँछ। गाडी व्यवसाय थियो होइन, त्यति राम्रो पनि थिएन। अब अहिले एउटा गाडी छ, बाबुले ह्यान्डल गर्छ। अनि के बस्नु त त्यत्तिकै टाइम पास पनि हुने, अब चरण सरण पनि राम्रो छ भनेर यसो बिहान तपाईँको 7 बजे लगभग लगभग पारी लगेपछि 3:30-4 बजे आफै आउँछ।
छोडिदिने हो,
छोडिदिने।
आफै चरेर आउँछ।
यो भिरमा आफै चढेर आउँछ,
बिहान खोलेर छोडिदिने भनेपछि चरेर आफै आउँछ। अनि डर छैन केही वन्यजन्तुको?
आफै आउँछ। डर तपाईँको छैन भन्नु भन्दाखेरि कुनै कुनै बेला त्यो लहरा सहरामा अल्झेर गायब पनि हुन्छ। अस्ति दुईवटा हरा, एउटा ऊ त्यो माथि पोखरामा देखिरहेछ, लहरामा खुट्टा अड्केर झुन्डेछ, ऊ माथि अलिअलि सेतो देखिरहेछ खसी।
ए हजुर, बाख्रा नै झुन्डेको त्यहीँ छ, त्यहाँ के मऱ्यो भन्ने अब?
त्यही छ। मर्नु चाहिँ मरेको तपाईँको 3-4 दिनपछि थाहा भएपछि त्यो ल्याएर पनि खाने सम्भव भएन त्यो, अनि त्यत्तिकै छोडिदियो। त्यहीँ
भनेपछि अहिले खसी त्यहीँ भिरमै अड्किरहेछ।
अड्किरहेछ हौ माथि त। अनि धेरै दिन बस्यो भने चाहिँ उयो भाइ गएर लिएर आउँछ।
अब यस्तो ठाडो भिर छ, अजङ्गको भिर, चढ्छ बाख्रा?
बाख्रा होइन मान्छे पनि हिँड्छ यसमा।
ए ल,
पहिला पहिला त तपाईँको भूकम्पभन्दा पहिला त अब हामीले नै धेरै घाँस काटेको हो यहाँ।
हजुर,
अब गाई भैँसी पालेर घाँसै काटेको, अहिले चाहिँ घाँस काट्ने मान्छे कम छ। अब वस्तु पाल्ने मान्छे पनि कम भएको हुनाले भूकम्पपछि चाहिँ अलिकति अप्ठ्यारो भएको हो। त्योभन्दा पहिला त एकदमै,
तपाईँ जानुहुन्छ यो भिरमा घाँस काट्न?
पहिला त गएको हो, अहिले चाहिँ गएको छैन। अहिले उयो एरियासम्म चाहिँ पुगेको छु म, ए देख्ने एरिया।
हजुर हजुर हजुर,
उयो भाइ त यो सबै घुम्छ, यो माथि डाँडामा यहाँबाट गएर उताबाट घुमेर आउँछ।
है। कति छन् अहिले हजुरकोमा बाख्रा यहाँ?
अहिले लगभग लगभग होला तपाईँको 100 भन्दा माथि नै होला सानो ठुलो गरेर।
100 भन्दा माथि।
बाख्राभन्दा खसी अलि बेसी छ मेरो।
ए खसी धेरै छन्?
खसी 50 समथिङ होला, बाख्रा 50-55 होला। म तपाईँको यहीँ हाइडो छ होइन, हाइडोमा महिनाको 3टा कुनै महिना 4वटा यो हाइडोले लान्छ।
हजुर, यहाँ निर्माणको काम चलिराखेको छ।
होइन, निर्माण सम्पन्न भइसकेको काम हो यो। तलको यो चाहिँ निर्माण हुँदै हो, यो चाहिँ सम्पन्न नै हो।
हाइड्रोमा के कर्मचारीले खानाको लागि भनेपछि यतै वरिपरि नै खपत छ है?
कर्मचारीले खानको लागि यतै खपत छ। त्यही भएर मैले ठुलो जम्मा गरेको हो। धेरै
नाका बन्द हुँदाखेरि तपाईँकै बाख्रा पालन अथवा अन्य व्यवसाय अथवा यस क्षेत्रका स्थानीयको जनजीवनमा चाहिँ के प्रभाव पर्यो त?
धेरै प्रभाव परेको छ। अब यस क्षेत्रमा तपाईँको यस्तो म नै तपाईँको योभन्दा अगाडि अब बाख्रा पालनमा आबद्ध थिएन। अहिले अब तपाईँको रोजगार नभएर त हो, अब त्यतिकै अब बस्ने कुरा पनि आएन। अब यो
नाका खुल्दाखेरि चाहिँ के त्यसले रोजगारी सिर्जना गर्थ्यो
नाका खोल्दाखेरि धेरै राम्रो थियो। तपाईँको त्यहाँ पारी गएर भारी मात्र बोक्नेले पनि तपाईँको 2000-2500 कमाउँथ्यो Per day.
है? Per day 2500।
2500 भारी मात्र बोक्नेले कमाउँथ्यो भनेपछि व्यापार गर्नेले त अब राम्रै थियो,
त्यसो पनि काम पाएदेखि 50-60 हजार कमाउँथ्यो महिनाको।
कमाउँथ्यो। अनि तपाईँको मेरो अब गाडी व्यवसाय थियो त्यतिखेर, अब तपाईँको यहाँबाट पर्यटक राम्रो चल्थ्यो।
हजुर,
अब हामी अब बोर्डरमा बसेको हुनाले अब चाइनिज भाषा पनि अलिअलि बोल्थ्यौँ, चाइनिजहरू बोक्नुलाई गाह्रो थिएन।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। आज हामी तपाईँहरूमाझ बाख्रा पालन सम्बन्धी एउटा सामग्री लिएर आएका छौँ। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 4 हिन्दी निवासी 39 वर्षीय रामकाजी खत्री आज हामीसँग हुनुहुन्छ। उहाँले पछिल्लो एक वर्षदेखि बाख्रा पालन गर्दै आएको सुनाउनु भएको छ। उहाँको फार्ममा अहिले साना ठुला गरी 100 हाराहारीमा बाख्रा रहेका छन्। त्यसमध्ये आधा खसी बोका, त्यसै गरी आधा चाहिँ माउ बाख्राहरू रहेका छन्। विगतमा गाडी लाइनमा चालक त्यसै गरी मालिक दुवै भएर उहाँले त्यो किसिमको काम पनि गर्नुभएको थियो। तर भूकम्प यता भने समयले बाख्रा पालनतिर पनि डोर्याएको उहाँले सुनाउनु भएको छ। बाख्रा पालन गर्ने उहाँको सोच सङ्कल्प, यो गरिरहँदा सँगालेका अनुभव लगायतका विषयमा हामीले कुराकानी गरेका छौँ। भोटेकोशी नदी आडैमा बगिरहेको छ, केही पर तातोपानी नाका छ, यस विषयमा पनि कुराकानी रहनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम रामकाजी खत्री,
रामकाजी खत्री। कति वर्ष हुनुभयो हजुर?
39 वर्ष।
39 वर्ष। तपाईँले बाख्रा पालन गर्दै हुनुहुन्छ, कति समय भयो?
हजुर, थोरै थोरै पालेको त तपाईँको पहिलादेखि नै पाल्थ्यो, यो व्यवसायिक रूपमा पाल्न थालेको चाहिँ 1 वर्ष क्रस भयो।
यो व्यावसायिक रूपमा भन्नाले सङ्ख्या बढाएर
हजुर, सङ्ख्या बढाएर व्यवसाय रूपमा यसलाई नै व्यवसाय मानेर पालेको चाहिँ 1 वर्ष कट्यो।
यसलाई नै व्यवसाय ठानेर।
कति छन् अहिले हजुरकोमा बाख्रा यहाँ?
अहिले लगभग लगभग होला तपाईँको 100 भन्दा माथि नै होला, सानो ठुलो गरेर।
100 भन्दा माथि।
बाख्राभन्दा खसी अलि बेसी छ मेरो।
ए खसी धेरै छन्, बिक्री चाहिँ बढी गर्ने हिसाबले
होइन, मैले तपाईँको अब
अरूतिरबाट खोजेर सङ्कलन गरेर पनि राख्नुहुन्छ?
अरूतिरबाट खोजेर सङ्कलन गरेको, अब यो वर्षदेखि चाहिँ अब आफ्नो उत्पादन पनि निक्लिँदैछ, अब सुरुवात हुँदैछ।
अहिले खसी कति छन् त्यसो भए तपाईँसँग?
खसी 50 समथिङ होला, बाख्रा 50-55 होला,
ए भनेपछि खसी र माउ बाख्राहरू बराबर जस्तो छन् है?
बराबरै छ। यो सबै बाहिरबाट सङ्कलन गरे अहिले चाहिँ, अब अर्को वर्षबाट चाहिँ बाहिरबाट किन्नु नपर्ने।
ए हजुर। कति कति तौलका छन् यतिखेर भनेपछि?
अहिले तपाईँको त्यही हो 40 30देखि माथि 40 35, सानो सानो त अब 20-25 किलो पनि होला, ठुलो भनेको 40 किलोभन्दा तलतिरको होला।
सरदर एउटा खसीलाई कति पर्छ?
यहाँ तपाईँको अहिले धार्नीको चाहिँ तपाईँको 2300 रुपियाँ छ।
धार्नीको 2300,
सामान्य 30 किलोको लागि अब त्यही 18-20 हजार पर्छ।
30 किलोको लागि 18-20 हजार पर्न जान्छ होइन? अनि के गर्दै हुनुहुन्थ्यो अनि व्यावसायिक रूपमा बाख्रा पालन नै गर्छु भन्ने ठान्नुभयो?
होइन, पहिला चाहिँ म अब गाडी व्यवसाय थियो होइन, यस्तै गाडी बोलेरो गाडीहरू व्यवसाय थियो।
ए भनेपछि ए हजुर हजुर,
अनि त्यो व्यवसायलाई त्यति राम्रो पनि थिएन। अब अहिले एउटा गाडी छ, अब यो कन्ट्याक्टतिर हालिरहेको छु, अनि बाबुले ह्यान्डल गर्छ।
चलिराखेको छ? ए हजुर।
अनि के बस्नु त त्यत्तिकै टाइम पास पनि हुने, अब चरण सरण पनि राम्रो छ भनेर यसो सोच, नयाँ सोच बनाएको एक वर्ष क्रस भयो।
गाडीको सेवा चाहिँ कुन रोडमा थियो? यही रोडमा
यही अरण्यको हाइवे। अब तपाईँको यो जता पनि जान्थ्यो।
जता पनि रिजर्भमा जता पनि जान सक्ने भयो। पहिलेदेखि त्यही गर्नुभएको थियो तपाईँले? आफै पनि चलाउनुहुन्थ्यो कि कस्तो थियो?
गाडी म आफै पनि चलाउँथेँ, दुईवटा तिनवटासम्म थियो गाडी। अनि त्यो गाडीलाई एउटा मात्र राखेर अनि म चाहिँ अब त्यत्तिकै फोकटै बस्नुभन्दा बाख्रा व्यवसायमा करिब करिब एक वर्ष क्रस भयो व्यवसाय रूपले गरेर चाहिँ।
हजुर हजुर।
अब दुई चारवटा खसीहरू त पहिलादेखि नै हुन्थ्यो।
केबाट प्रभावित हुनुभयो बाख्रा पालनमै लाग्नको लागि चाहिँ? कोही तालिमहरूमा जानुभयो कि केही सञ्चार माध्यममा देखेर हो कि?
अब यहाँ केहीमा पनि गइनँ म, त्यही सञ्चार माध्यममा पनि हो। अनि तपाईँको यहाँ अब चरण क्षेत्र चाहिँ उपयुक्त भएको हिसाबले अब बर्खामा घाँस प्राप्त भएकोमा बेलामा चाहिँ उतैपट्टि राख्छु, घर नजिकै खोर बनाएको छु।
हजुर
त्यहाँ चाहिँ अब तपाईँको प्लाईले बारेर छाना जस्ताको व्यवस्थितै बनाएको छु। त्यहाँ खोर कम्पाउन्ड सम्पाउन्ड छ। अनि त्यहाँबाट ल्याउनलाई अलिकति असहजिलो हुने, यहाँ अब बाटो धेरै हिँड्नुपर्ने, त्यसपछि अब बारीतिर घरतिर जताततै पस्ने भएर यहाँ चाहिँ अब यहाँ नजिकै दिदीको घर पनि हो, यो पनि दिदी त्यो पनि दिदी।
हजुर।
अनि यहाँ अब कुर्न पनि बनाउनु त पारी बनाउँदा नि हुन्थ्यो खोर, त्यहाँ बनाउँदाखेरि मान्छे बस्नुपर्ने भयो, यहाँ नबस्दा नि हुने भयो। अनि त्यही भएर अब यहाँबाट बिहान आउने छोड्ने, बेलुका बन्द गरेको।
यो तातोपानी नाका जाने बाटै पर्यो होइन? बाटै छेउमा तपाईँको खोर पनि छ, पारी खोर वारी घर भने जस्तो होइन?
हजुर हजुर।
गाडीको आवाज पनि निकै छ, अप्ठ्यारो कतिको छ?
गाडीको तपाईँको यो बेलुका आउने बेलामा त एकैचोटि आउँदैन, ग्रुप ग्रुप आउँछ, गाह्रो हुँदैन।
सहजता नै छ कि कस्तो छ?
बिहान त्यति गाडी चल्दैन। अहिले त तपाईँको एकैचोटि निकालेको भएर अलिकति गाह्रो भयो, अब त्यस्तो गाह्रो त छैन।
अहिले भनेपछि खोरमा थुन्नका लागि मात्रै राख्ने हो?
हजुर।
दिउँसो भनेपछि चराउनुहुन्छ,
बिहान तपाईँको 7 बजे लगभग लगभग पारी लगेपछि 3:30-4 बजे आफै आउँछ।
छोडिदिने हो?
छोडिदिने।
आफै चरेर आउँछ।
यो भिरमा आफै चलेर आउँछ। अनि धेरै दिन बस्यो भने चाहिँ उयो भाइ गएर लिएर आउँछ।
अब यस्तो ठाडो भिर छ, अजङ्गको भिर चढ्छ बाख्रा?
बाख्रा होइन मान्छे पनि हिँड्छ यसमा।
ए ल
पहिला पहिला त तपाईँको भूकम्पभन्दा पहिला त अब हामीले नै धेरै घाँस काटेको हो यहाँ।
हजुर।
अब गाई भैँसी पालेर घाँसै काटेको, अहिले चाहिँ घाँस काट्ने मान्छे कम छ। अब वस्तु पाल्ने मान्छे पनि कम भएको हुनाले भूकम्पपछि चाहिँ अलिकति अप्ठ्यारो भएको हो। त्योभन्दा पहिला त एकदमै,
तपाईँ जानुहुन्छ यो भिरमा घाँस काट्न?
पहिला त गएको हो, अहिले चाहिँ गएको छैन। अहिले उयो एरियासम्म चाहिँ पुगेको छु म, ए देख्ने एरिया।
हजुर हजुर हजुर।
उयो भाइ त यो सबै घुम्छ, यो माथि डाँडामा यहाँबाट गएर उताबाट घुमेर आउँछ।
है अहिले अनि को जानुहुन्छ त घाँस काट्न?
घाँस त काट्नु पर्दैन, बाख्रा धपाउन उयो भाइ जान्छ।
ए चरुवा चाहिँ लाग्नुपर्छ एकजना।
ओ भाइ यहाँ आइज,
अहिले उहाँलाई पनि देखाउँला, ठिक छ। बिहान खोलेर छोडिदिने भनेपछि चरेर आफै आउँछ, अनि डर छैन केही वन्यजन्तुको?
आफै आउँछ। डर तपाईँको छैन भन्नुभन्दा नि कुनै कुनै बेला त्यो लहरा सहरामा अल्झेर गायब पनि हुन्छ। अस्ति दुईवटा हरा, एउटा ऊ त्यो माथि पखरामा देखिरहेछ, लहरामा खुट्टा अड्केर झुन्डेछ, ऊ माथि अलिअलि सेतो देखिरहेछ खसी।
ए हजुर। बाख्रा नै झुन्डेको त्यहीँ छ, त्यहाँ के मऱ्यो भन्ने अब?
त्यही छ। मर्नु चाहिँ मरेको तपाईँको 3-4 दिनपछि थाहा भएपछि त्यो ल्याएर पनि खाने सम्भव भएन त्यो, अनि त्यतिकै छोडिदियो, त्यहीँ
भनेपछि अहिले खसी त्यहीँ भिरमै अड्किरहेछ।
अड्किरहेको छ हौ माथि।
त्यस्तो जोखिम पनि छ भनेपछि यो भूगोलकै कारणले।
भूगोलको कारणले त्यो कुनै कुनै बेला अब तपाईँको त्यो भूकम्प बेला फाटेको ठाउँतिर छिरिरहेछ त्यो मसिन कुनै कुनै बेला अब एउटा दुइटा आउँदैन, अब प्रायः जसो त आउँछ नै।
हजुर। भूकम्प पछाडि यता यो प्राकृतिक विपत्तिहरू पनि बढेको भन्छन् हो?
भूकम्प पछाडि तपाईँको धेरै बढेको हो। यहाँ तपाईँको अहिले हेर्ने हो भने पहिलाको तुलनामा अहिले अब तपाईँको सवारी साधनहरू धेरै कम हो।
हजुर।
अब चाइना बन्द छ, त्यत्तिकै पनि यहाँको अब नाका बन्दै छ।
नाका बन्दै छ है।
अब त्यति सञ्चालन राम्रोसित भएको छैन, अलिअलि त भएको छ।
हजुर।
अब ठुल्ठुलो गाडीहरूले उनीहरूको चाइनाबाट यता नेपालको बोर्डरसम्म सामान ल्याइन्छ पुलसम्म, यहाँबाट नेपाली कन्टेनरहरू गएर लोड गरेर ल्याउँछ। सानो गाडीहरू तपाईँको भूकम्पभन्दा पहिला लगभग लगभग बिहानको समयमा बिहानदेखि 12 बजीसम्म लगभग लगभग 150-200 वटा आएर बेलुका फर्किन्थ्यो त्यो गाडी। अहिले तपाईँको जम्मा जम्मै 5वटा 6वटा गाडी गुड्छ यहाँ सानो गाडीहरू। ठुलो कन्टेनरहरू तपाईँको लगभग लगभग 150-200 150-200 कन्टिन्यू जान्थ्यो। शनिबार जाँदैन थियो, अरू दिन त कन्टिन्यू जान्थ्यो।
हजुर।
अहिले त महिनाको 150-200 जान्छ होला।
अहिले त्यो ठप्प छ। नियन्त्रित ढङ्गले सामान छोडिरहेको छ कि कस्तो छ बोर्डरले चाहिँ?
यहाँ तपाईँको अहिले चाहिँ कस्तो छ भने तपाईँको अलिकति एलसी सिस्टम गर्यो।
ए हजुर।
अब त्यो अब ठुलो ठुलो व्यापारीहरूलाई चाहिँ
त्यसै पनि तपाईँको यो डलरको सञ्चय चाहिँ नियन्त्रण गर्नको लागि सरकारले पनि प्रतिबन्ध लगाएको छ कतिपय सामान आयातमै। त्योभन्दा अगाडिदेखि नै यहाँ चाहिँ नाका चाहिँ।
होइन, भूकम्प पहिला त तपाईँको 72 साल 12 गते 11 गते 12 गतेसम्म त राम्रै चलेको थियो। 12 बजीदेखि नै विपत्ति आइलाग्यो त हो।
हजुर हजुर।
विपत्ति आइलागेपछि माथि जुन अड्केको गाडीहरू वैशाख जेठको 15-20तिर अलिकति छोड्यो, आउनु सक्ने गाडीहरू ल्यायो। त्यसपछिबाट लगभग लगभग 2-3 वर्ष बन्दै गऱ्यो। पछि खोलेर नियन्त्रण हिसाबले नै गरिरहेको छ उनीहरूले। अब तपाईँको प्राप्त मात्रामा जान दिएको छैन, गाडी त जानै दिँदैन।
हजुर हजुर।
अब उनीहरूको गाडी ल्याइदिन्छ, बोर्डरसम्म ल्याइदिन्छ, पाउँदैन, पुलसम्म ल्याइदिन्छ, पुलबाट नेपाली गाडीमा हालेर ल्याउने हो।
पारी जान पाउँदैन। नाका बन्द हुँदाखेरि तपाईँकै बाख्रा पालन अथवा अन्य व्यवसाय अथवा यस क्षेत्रका स्थानीयको जनजीवनमा चाहिँ के प्रभाव पर्यो त?
धेरै प्रभाव परेको छ। अब यस क्षेत्रमा तपाईँको यस्तो म नै तपाईँको योभन्दा अगाडि अब बाख्रा पालनमा आबद्ध थिएन, अहिले अब तपाईँको रोजगार नभएर त हो। अब त्यत्तिकै अब बस्ने कुरा पनि आएन। अब यो
नाका खुल्दाखेरि चाहिँ के त्यसले रोजगारी सृजना गर्थ्यो
नाका खोल्दाखेरि धेरै राम्रो थियो। तपाईँको त्यहाँ पारी गएर भारी मात्र बोक्नेले पनि तपाईँको 2000-2500 कमाउँथ्यो Per day, 2500 भारी मात्र बोक्नेले कमाउँथ्यो भनेपछि व्यापार गर्नेले त अब राम्रै थियो,
है? per day 2000-2500। त्यसै पनि काम पाएदेखि 50-60 हजार कमाउँथ्यो महिनाको।
कमाउँथ्यो। अनि तपाईँको मेरो अब गाडी व्यवसाय थियो त्यतिखेर, अब तपाईँको यहाँबाट पर्यटक राम्रो चल्थ्यो।
हजुर।
अब हामी अब बोर्डरमा बसेको हुनाले अब चाइनिज भाषा पनि अलिअलि बोल्थ्यौँ, चाइनिजहरू बोक्नुलाई गाह्रो थिएन। अनि त्यसपछि अब यो बन्द भए लगत्तै त उता केरुङ सञ्चालन भएको हो।
हो
त्यता चाहिँ म अब अलिकति भूकम्पको उसले गर्दाखेरि छेदविच्छेद पनि भयो। अब पारिवारिक आफ्नो समस्याले गर्दा त्यता पसिएन म।
हजुर।
अनि यतै अब पूर्ण यतै फर्केर आएपछि यतै के गर्नु पर्यो।
अहिले बाख्रा चाहिँ कति जातका छन् भनौँ, कति प्रजातिका बाख्राहरू छन् कि यतैका रैथाने हुन्?
बाख्रा तपाईँको होइन जातीय पनि छ, खरी जातको छ, अनि तपाईँको यो उसको छ बोयर एउटा बोका मात्र छ अहिले, बोयरको बोका मात्र ल्याएको छु।
कुन कुन जातका छन्? हजुर। बोयर पनि छ।
अनि तपाईँको यो खरीको छ, त्यसपछि जमुनापारी पनि छ, अनि लोकल बाख्राहरू छ,
जमुनापारी। हजुर। लोकल यो रैथाने बाख्रा भनौँ होइन, लेकाली बाख्रा पनि भन्दो रहेछन्।
रैथाने बाख्राहरू छ। लेखाली पनि छ एउटा दुइटा।
ती बाख्राहरू चाहिँ तपाईँले भने जस्तै आफै चर्न जाने आफै फर्किने भन्छन् के लेकाली बाख्राहरू चाहिँ।
हो,
तपाईँले ल्याएको यो अरू बाख्राहरू पनि त्यो गर्छन्,
तिनीहरू बगलमै अब बानी हुन्छ।
बानी हुन्छ है। चरणमा चाहिँ के के छ यहाँ पाइने घाँसहरू बाख्रालाई?
यहाँ घाँसहरू प्रायः जसो अहिले चाहिँ तपाईँको खरहरू खान्छ।
हजुर
यो अब मसिनो पाल्लो खर पलाएको छ, खरहरू खान्छ। अब पछि त यो मोहने घाँस भन्नेहरू, डाले घाँसहरू अलिअलि तितीपाती बनमारा त्यो प्राप्तै पाउँछ।
हजुर। त्यो चरण बाहेक आफूले पनि घाँस खेती गर्नुभएको छ त्यस्तो कुनै ठाउँमा गर्नुभएको छ?
छ पर गरेको छ।
कति लाउनु भएको छ?
दुई रोपनी चान्चुनमा लगाएको छु। यो चाहिँ तपाईँको त्यो घाँस चाहिँ अब अहिले त घाँस निकालेर मकै लगाएको छु।
हजुर।
अब जुन तपाईँको यो पाठापाठी जन्मेपछि त्यहाँ लगेर हुर्काउने, अब पाठापाठी अब यहाँ अलिकति ठाउँ सानो भएको हुनाले त्यतै खोर बनाएको छु, व्यवस्थित दुईवटा खोर योभन्दा व्यवस्थित छ त्यहाँ।
त्यता पनि खोर बनाउनु भएको छ। घाँस चाहिँ के के लाउनु भएको थियो?
घाँस त्यही जय घाँस, अनि त्यही मकै जस्तो हुँदो रहेछ, अनि किम्बु लगाएको छु,
डाले घाँसहरू पनि छ।
डाले घाँसहरू लगाएको छु। त्यो
अरू के के खुवाउनु पर्छ त? 100वटा बाख्रा पाल्दाखेरि दाना पानी त चाहिएला नि त राम्रै।
यसमा तपाईँको पिठो, अनि त्यो अहिले तपाईँको यो गाई भैँसीहरूलाई खुवाउने दाना निक्लेको छ तपाईँको पिनाको, रेडिमेड दानै छ, त्यो ल्याएर खुवाइरहेको छु मैले चाहिँ।
हजुर। हजुर। अघि के खुवाउँदै हुनुहुन्थ्यो बाटामा?
त्यही तपाईँको त्यही पिनाकै हो, त्यो
ए त्यो किन्न पाइन्छ कि कस्तो?
किन्न पाइन्छ।
यतै कसैले बनाउने हो कि त्यो तयारी दाना नै हो है?
होइन, उतैबाट आउने हो, तयारी नै आउने हो।
यो भोटेकोशी गाउँपालिकाको वडा नम्बर 4 मा यहाँसम्म आइपुग्दा कति पर्छ त बोराको दाना त्यस्तो?
4। हजुर, एक बोरा 50 किलोको दाना 3000 पर्छ। अब अहिले चाहिँ बढिया छ कि के छ, अस्ति मैले झारेको थिएँ 3000 झारे हो।
अब तपाईँसँग लगभग 50-60वटा 55वटा त माउ छन् भन्नुभयो, अब ब्याउने छन् होला त्योमध्ये धेरै छैन?
हजुर, अहिले छैन। अब चाहिँ अब बाली हुने सिजन आयो।
हजुर।
तपाईँको यो बर्खामा ब्याउँदाखेरि अलिकति झ्याउ पनि हुन्छ, चरणको लागि अलिकति गाह्रो हुन्छ भनेर त्यतिखेर बोका राखेन, भर्खर बोका राखेको छु। अब यो कार्तिक असोज कार्तिकदेखि चाहिँ
बोका कति प्रतिशतवाला छ तपाईँसँग बोयरको?
बोका त तपाईँको त्यही 50% वाला हो, 50% वाला हो।
50%। कताबाट ल्याउनु भयो? यतै नजिक?
यतै किने हो।
कति हाल्नुभयो 50%को बोयरलाई?
त्यो मैले सानोमा किने हो, 15,000मा किने, पाठै किने।
पाठो किन्नु भएको थियो? ए के त्यसको फाइदा केही देखिन्छ क्रस गराउँदाखेरि अन्य बाख्रासँग राम्रो निक्लिएको छ?
अब अलिकति राम्रो हुन्छ, अब त्यस्तै देखिरहेको छु। अब त्यही भएर गर्ने विचार गरे हो।
अब पहिलो वर्ष भयो, त्यति नतिजा थाहा छैन।
छैन, अब भर्खर सुरु हुँदैछ।
तपाईँको ड्युटी चाहिँ कस्तो छ यतातिर, कति दिनुपर्छ समय?
समय त बिहान 3-4 घन्टा दिनुपर्छ, दिउँसो अब यसो रेखदेख गर्ने हो, अनि बेलुका यही अब 2 घन्टा 3 घन्टा चाहिँ अलिकति गाह्रै हुन्छ दुईजनालाई।
हजुर। खसी बोका तपाईँले धेरै जसो सङ्कलन गरेको भन्नुभयो, यो बिचमा बेच्नु पनि भयो?
हजुर, म तपाईँको यहीँ हाइडो छ होइन, हाइडोमा महिनाको 3टा कुनै महिना 4वटा यो हाइडोले लान्छ।
हजुर। यहाँ निर्माणको काम चलिराखेको छ।
होइन, निर्माण सम्पन्न भइसकेको काम हो यो। तलको यो चाहिँ निर्माण हुँदै हो, यो चाहिँ सम्पन्न नै हो।
हाइड्रोमा के कर्मचारीले खानाको लागि भनेपछि यतै वरिपरि नै खपत छ है?
कर्मचारीले खानको लागि यतै खपत छ, त्यही भएर मैले ठुलो जम्मा गरेको हो धेरै।
गाउँपालिकातिरबाट यस्ता कार्यक्रमहरूलाई प्रोत्साहन गर्नलाई अनुदान पनि दिन्छन्, के छ तपाईँहरूलाई?
त्यो अब तपाईँको गाउँपालिकाबाट आउने भनेको यो खोर निर्माणलाई दिएको थियो, 1 लाख रुपियाँको बजेट हालेको थियो, कति 94,000 कता त्यस्तै 93-94 हजार पाएको थियो।
हजुर हजुर।
खोर उता निर्माण गरेको छु। अनि अब अहिले एउटा बोयरको बोका 80-85% आउँछ भनेछ। अब त्यो कहिले आउँछ, अब चुनाव लागिरहेछ।
ए हजुर। ए तपाईँले त्यो पेस गर्नुभएको छ प्रपोजल, बोका चाहिँ अनुदानमा पाउँदै हुनुहुन्छ भनेपछि अब अझै यसलाई बढाउने सोचमा पनि हुनुहुन्छ कि के छ?
हजुर, अब तपाईँको यसलाई नबढाउने यतिकै, अब यसले अब पाठापाठी हुर्किएपछि त्यत्तिकै बढिहाल्छ नि,
अब थप्नु परेन।
थप्नु परेन। अब
कस्तो रहेछ यो व्यवसाय चाहिँ पछिल्लो एक वर्षमा? दुःख कष्ट अथवा सजिलो सजिलै?
दुःख त अब तपाईँको कुरा नगरौँ, दुःख त भइ नै हाल्छ, जुनै काम गर्दा पनि दुःख हुन्छ अलिकति। यसमा चाहिँ अब तपाईँको कुनै समय अब कहीँ जान नमिल्ने होइन, ड्युटी is duty.
हजुर।
यो चाहिँ
बाँधिदिनु पर्यो,
यसलाई चाहिँ बाँधिदिनै पऱ्यो।
अलि समर्पित भएरै लाग्नु पर्यो छोड्न।
एकजना त तपाईँको कहीँ उम्किनै पाएन, अब सबै कुरो ह्यान्डल गर्नु सक्यो भने एकजना त अब केही दिनको लागि उम्किनु पाएन, होइन भने दुईजना त चाहिन्छ नै यसलाई। 100वटा जति ह्यान्डल गर्नु दुईजना त चाहिहाल्छ।
वन्यजन्तु तपाईँले भने जस्तो भिर पाखामा अड्किने, त्यो भिर चढ्दा लड्ने एउटा कुरा भयो, जीवजन्तुको चाहिँ त्यति त्रास छैन?
छैन छैन, केही छैन,
छैन है, यो भिरमा के आउने होइन? तपाईँहरूले बोर्डरतिर पनि लानुहुन्छ चराउन कि आसपासमै काफी छ?
यहाँ मात्रै हो। यता लाने, अनि तपाईँको यता नभएको बेलामा यता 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 पाखामा लाने हो,
भनेपछि त्यति पर लानु पर्दैन।
पर्दैन।
अरू पनि किसानहरू थपिया छन् यसरी बाख्रा पाल्नेहरू?
छ यहाँ तपाईँको बन्जी छ नि, तल बन्जीभन्दा पारिपट्टि छ बाख्रा पालन।
हजुर। त्यहाँ पनि बाख्रा पाल्नु भएको छ। कति पाल्नु भएको छ त्यता?
त्यहाँ त योभन्दा बेसी नै होला, अलिक बेसी छ त्यहाँ।
अझ बढी छ है? ए हजुर,
उनीहरूको चाहिँ किनभने अब ग्रुपले पालेको हो, सामूहिक पालेको हो, म चाहिँ प्राइभेट पालेको हो।
सामूहिक छ।
अनि यो मासतिर यही वडा नम्बर 4मा लगभग, त्यो त 1 नम्बर वडा पर्छ भोटेकोशी गाउँपालिका, यो 4 नम्बर वडामा व्यावसायिक रूपले 3-4वटा होला।
तपाईँ वैदेशिक रोजगारीमा त जानुभएको छैन?
म तपाईँको लगभग 59 सालतिर मलेसिया गएको थिएँ।
धेरै अगाडि, 59 साल।
मनिषा 59 सालतिर हो,
हजुर हजुर।
मलेसिया गएर 14 महिना बसेर आएको।
ए 14 महिना बसेर भनेपछि एक वर्ष गर्दा नगर्दै फर्किहाल्नुभयो,
हजुर, त्यसपछि फर्केर त्यसपछि अब यतै गाइडलाइनमा काम गरेँ।
गाडीमा लाग्नुभयो। हजुर
त्यसपछि राम्रै थियो, भूकम्प नआएको भए त तपाईँको सबै कुरो सम्पन्नै थियो।
हजुर।
भूकम्पपछि तपाईँको जिरो लेभलमा पुग्यो। त्यसपछि सङ्घर्ष गर्दा गर्दै अहिले पनि अब तपाईँको ठिकै छ भनौँ न।
को को हुनुहुन्छ परिवारमा अहिले?
परिवारमा छोरा एउटा, छोरी एउटा, श्रीमती, अनि उयो भाइ छ एउटा।
हजुर, त्यति नै हुनुहुन्छ।
हजुर, 5 जनाको परिवार छ अहिले भनौँ न।
हुन्छ, हजुरले कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हजुर, नमस्कार।